नमन। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्कार। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद प्रत्येक शुक्रबार 8 देखि 9 बजीसम्मको यो प्रत्यक्ष प्रसारणमा हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। प्रत्येक हप्ता गरिने जुन धर्म चर्चामा आज हामीले समाजको यस्तो विशिष्ट व्यक्तित्वलाई आज हामीले आमन्त्रण गरेका छौँ, जसले दशकौँ सिएको रूपमा आफ्नो सेवा प्रदान गर्नुभयो र अहिले केही वर्षदेखि पञ्चगव्य निर्माणको लागि उहाँहरूले ठुलो योजना अगाडि बढाइरहनु भएको छ, जुन योजना अहिले अगाडि बढिरहेको छ र उहाँले चाहिँ जनकधाम भनेर जुन बनाउने उहाँको ड्रिम छ र यो पञ्चगव्य र यो भनौँ न गाई, विशेष गरी गौमाताको सेवाले हामीलाई के फाइदा हुन्छ र गौमाताबाट हामीलाई के के फाइदा हुन्छ भन्ने कुरा उहाँले आज स्पष्ट पार्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ कौसलेन्द्र झा। डाक्टर साहब, हजुरलाई स्वागत छ।
सुप्रभात।
हजुरलाई सोध्ने कुराहरू धेरै छ, तर सुरुमा नै हजुर एउटा सिए जस्तो व्यक्तित्व यो पञ्चगव्यविद भनेर चिन्नुहुन्छ, अहिले र पञ्चगव्य निर्माणमा लाग्नु भएको छ, किन?
म लास्ट 2 दशकदेखि एज अ चार्टर एकाउन्टेन्ट चाहिँ भारतमा र नेपालमा सेवा दिँदै आइरहेको छु र प्रत्येक व्यक्तिको जुन एउटा प्रोफेसन हुन्छन्, हामी क्यारियरको लागि प्रोफेसन चुन्छौँ। प्रोफेसन चुन्दाखेरि हाम्रो बाल्य अवस्थामा नै आमा बुवाले, परिवारले प्रोफेसन कुन प्रोफेसन चुन्ने हो भने क्यारियरको परिभाषा नै आजको दिनमा पैसा कमाउने कुन पेसामा हो भनेर त्यही हामीले बनाउने चाहिँ बुवा आमाले सपना हेर्नुहुन्छ, त्यही हामी पनि हेर्छौँ, त्यही हाम्रो समाजले देखाउँछ। त्यही हुँदा हुँदै चाहिँ हाम्रो आफैलाई के गर्नु छ भन्ने थाहा नहुँदै पनि मान्छे डाक्टर, इन्जिनियर, सिए जे जसको बोलबाला हुन्छ त्यही मान्छेले हेर्छन्, त्यही बनाउँछन्। त्यस्तै हुनाले परिवारको चाहनाले र हाम्रो बाहिरी प्रभावले म सिए पढेँ। सिए पढेपछि वास्तविकमा मेरो प्रोफेसनले चाहिँ म चार्टर एकाउन्टेन्ट भएर चाहिँ यो ट्याक्स वर्ल्डमा र एकाउन्टिङ वर्ल्डमा, अडिटिङ वर्ल्डमा चाहिँ यहाँ मैले बिजनेस वर्ल्डमा सेवा दिँदै आइरहेको छु पछाडिको 2 दशकदेखि। तर सेवा दिँदै गर्दा मान्छेलाई एउटा बेसिक कुरा जब निड्स एउटा पुरा हुन्छन्, मान्छे एउटा क्यारियरको उचाइमा पुग्छन्, अनि एउटा एज हुन्छ, त्यसलाई एउटा सम्झना पनि हुन्छन्। अर्को सम्झना चाहिँ वास्तविकमा म सफल भएँ त भनेर। सफलको परिभाषा जुन छ आजको डेटमा मान्छे घर, गाडी, बङ्गला होइन पैसाले मात्रै हेर्ने गइरहेछ, तर सबभन्दा ठुलो सफलता त मान्छेको आत्मसन्तुष्टि हो र स्वस्थ जीवन हो। त्यो स्वस्थ जीवन चाहिँ मात्रै पैसाले हुँदो रहेनछ। त स्वस्थ जीवन कसरी हुने, के हुने भन्ने कुरा मेरो हुन त बच्चादेखि नै यो मेरो प्रश्न थियो भित्रबाट, सिए पढ्दै गर्दाखेरि प्रश्न थियो। पछाडिको 2 दशकदेखि नै मैले आध्यात्मसँग र आफ्नो जीवनसँग आफ्नो अब्जर्भेसन्स आफैलाई बुझ्ने गरी चाहिँ साधना गर्दै आइरहेको छु। यो हुँदैमा यो लकडाउनभन्दा पहिले नै त्यही बेलामा मलाई यो अनुभूति भयो कि हामी जतिसुकै पैसा कमाए पनि, जतिसुकै डिलडलमा बसे पनि हामीलाई चाहिँ स्वस्थ हुनु चाहिँ धेरै जरुरी छ। र आजको वातावरण पुरै विश्वमा चाहिँ होइन, WHO को रिपोर्टकै अनुसारले नै 95% मान्छे चाहिँ बिरामी छन्। त्यो 95%बाट 1/3 33-34%लाई त 5वटा भन्दा बढी रोग छ। मलाई पनि आजभन्दा 20 वर्ष पहिले सिए पढ्दै गर्दाखेरि डायबिटिज भयो, मतलब ब्लड प्रेसर देखा परेको थियो। राम मनोहर लोहिया हस्पिटलले चाहिँ ब्लड प्रेसरको औषधि लेखिदियो। अनि त्यहाँबाट त्यो औषधिको प्रिस्क्रिप्सन मैले च्यातेर फालेर अनि एक महिना चाहिँ सघन योग ध्यान गरेपछि त्यो ब्लड प्रेसर आजसम्म मेरो फर्केर आएन। आजभन्दा 7 वर्ष पहिले सिद्धि पोलिक्लिनिकले मलाई डायबिटिज भयो, औषधि लेखिदियो, अब ल डायबिटिज खानु पर्यो। एक महिना सघन चाहिँ फेरि उपचार गरेपछि आजसम्म डायबिटिज मेरो फर्केर आएन। यो अब्जर्भेसन गर्दा गर्दै मलाई के लाग्यो भने हामी बिहानदेखि बेलुकासम्म जुन अहिले हाम्रो आहार विहार छन्, जीवन छन्, त्यो यति चाहिँ पल्युटेड, यति चाहिँ विषयुक्त भइसकेको छन्, जहाँ हामी जति गरे पनि हामी निरोगी काया, स्वस्थ काया भएर बाँच्न सक्ने अवस्थामा छैनौँ। आजको सहरी जीवन मात्रै होइन, गाउँको जीवनमा पनि त्यो विष चाहिँ गाउँमा प्रवेश गरिसकेछन्। र त्यहाँबाट मलाई अब आयो कि म एउटा लेभलमा पुगिसकेछौँ, अब केही गर्नु पर्यो भने जस्तो आफ्नो लागि पनि र समाजको लागि पनि म एज अ मोटिभेटर पनि 2 साल 3 साल काम गरेँ। सबैलाई मोटिभेट गर्दै गर्दाखेरि पनि प्रवचन गरेर मात्रै होइन, नेपालमा यहाँ ज्ञानको त धेरै भण्डारी छन्, सबैसँग ज्ञान छन्, केही गरेर डेमोन्स्ट्रेट गरेर देखाउनु पर्यो, हेर्नु पर्यो भन्ने कुरा, इम्प्लिमेन्ट गरेर हेर्नु पर्यो भन्ने कुराको निचोरमा आएर राजा जनक चाहिँ को हाम्रो धरती हो, यो बुद्धको धरती हो र तर आज यो देश कङ्गाल भइरहेछन्। आध्यात्मले मात्रै होइन, यो विज्ञानले पनि र मेटेरियलिजमले पनि हाम्रो दैनन्दिनीय अवस्थामा पुगिसकेछौँ। र त्यो धरतीमा गएर के गरौँ भनेर यो जनकधामको कन्सेप्ट आयो। राजा जनक त ज्ञानी पनि थिए, उहाँलाई विदेही पनि भनिन्छन् र राजर्षि पनि थिए। राजा हुँदै हुँदै पनि उहाँ ज्ञानको बुद्ध जस्तो ज्ञान थियो उहाँमा र राजा जस्तो उहाँमा सम्पदा थियो भने त्योभन्दा ठुलो चाहिँ इक्जाम्पल हुन सक्दैन यो विश्वमा। त्रेता युगमै उहाँ हुनुहुन्थ्यो होइन। आज पनि मान्छेले विज्ञान र आध्यात्मलाई छुट्याएर हेर्छ। आध्यात्ममा जानु पर्यो भने लङ्गौटी लगाएर बाबाजी साधु बन्नु भन्यो भने मात्रै आध्यात्म बुझिन्छ भन्ने कुरा। तर हाम्रो त त्यति बेला नै राजा जनक देखाइदिनु भएको छ। अनि उहाँको धरतीमा गएर यो जनकधामको स्थापना मैले गरेँ र त्यसपछि यो मेरो यात्रा चाहिँ सुरुवात भयो।
पञ्चगव्य निर्माण।
पञ्चगव्य निर्माण
यहाँ चाहिँ अहिले यो परियोजना चाहिँ हजुरको प्रोजेक्ट चाहिँ कहिलेबाट सुरु भयो, अहिले चाहिँ कस्तो अवस्था छ, के के निर्माण गर्नुहुन्छ?
यो परियोजनामा श्री गणेश गरेको 2020 मा हो। अहिले यो चौथो वर्षमा हामी प्रवेश गऱ्यौँ। जग्गा किन्दै त्यो जङ्गलहरू, फेरि त्यहाँ पनि एउटा कथा छन्। हाम्रो तराई भूभागमा सबै ठाउँमा पिपल, बर, पाखर जति पनि आयुर्वेदीय चाहिँ जडीबुटी सहित चाहिँ पेड पौधा हाम्रो लागेको थियो, रुखहरू थियो होइन। त्यो पनि एउटा सिन्डिकेट षड्यन्त्रको तहत तराईमा इभेन पहाडको केही भूभागमा यो सपेता भन्ने इक्लिप्टस भन्ने चाहिँ पौधा ल्याइयो, के रुख ल्याइयो। त्यो ल्याएर पुरै तराईलाई यसले बन्जर भागमा भूभागमा परिणत गरिसकेको छ। यो पनि एउटा षड्यन्त्रै छ। जस्तै देशी गाईलाई फालेर जर्सी गाई ल्यायो, त्यस्तै चाहिँ यो हाम्रो चाहिँ परम्परागत जति पनि जडीबुटीको र स्वस्थ 100% अक्सिजन दिने पिपल एउटा अब तराईमा विलुप्त भइरहेछन्। बर, पाखर, गुल्लर सबै नवग्रहको लकडी नै विलुप्त भइरहेछन्। त्यस्तै हामीले जग्गा किनेकोमा पनि 90% त्यो मसलाको ट्री भएर त्यो जग्गा बिरान भइसकेको थियो, ब्यारन ल्यान्ड भइसकेको थियो। त्यहाँ त मान्छे 12 बजे राति दिनमा पनि पस्न सक्ने अवस्था थिएन। त्यो किन्दै त्यसलाई फरानी गर्दै बनाउँदै एउटा गाई गौमाता ल्याएर हामी 2021 मा पहिलो गौमाता ल्यायौँ। धनलक्ष्मी उहाँको नाउँ हो। आज हुँदाहुँदै हामीसँग 105 जति गोवंश छन्, बाछा बाछी, नन्दी र गौमाता सहित। र त्यो अहिले पनि निर्माणको क्रममा छन्। यो पुरै प्रोजेक्टको जुन प्रकल्प छन्, परियोजना छन्, त्यो त 10 सालमा चाहिँ कम्प्लिट हुने हो, 10 साल लाग्ने हो। तर अहिले हाम्रो पहिलो फेजको जुन निर्माण छन्, गौमाताको पुरै व्यवस्था, एग्रिकल्चर चाहिँ कृषि चाहिँ पञ्चगव्य बेस्ड, अर्ग्यानिक 100% जैविक र पञ्चगव्य निर्माण। पञ्चगव्य निर्माण भन्दा पनि पञ्चगव्य त गौमाताले निर्माण गरिदिनुहुन्छ, पञ्चगव्य हामी निर्माण गर्दैनौँ, हामी त व्यवस्थित गर्छौँ पञ्चगव्यलाई। हामी त पञ्चगव्यलाई फेरि त्यही औषधीय गुण भएको चाहिँ आयुर्वेदिक संहिता मार्फत चाहिँ त्यसलाई पञ्चगव्यको जति पनि औषधीय गुण भएको प्रोडक्ट बन्न सक्छ त्यसतिर हामी लागेका छौँ। अहिले 25वटा प्रोडक्ट हाम्रो उत्पादन भइसकेछन्। यो सालमा 100 जति प्रोडक्ट हाम्रो बन्ने हो। नेक्स्ट 3 इयर्समा हाम्रो 1000 जति प्रोडक्ट बन्ने हो। त्यो प्रोडक्ट चाहिँ पर्सनल केयर, लाइफ केयर र होम केयर। भन्नुपर्दा पर्सनल केयर भन्ने बित्तिकै, लाइफ केयर भन्ने बित्तिकै यसलाई सबै प्रोडक्ट चाहिँ न्युट्रासेटिकल एन्ड फङ्सनल फुडको रूपमा आउँछन्। त्यो यसलाई औषधीय गुण भएको प्रोडक्ट हो, डाइरेक्टै औषधि भन्न नहुने हो WHO को परिभाषा अनुसार नै। अनि त्यही हिसाबले हामी पञ्चगव्य भनेको त नै हो, गाईको दुध, दही, घिउ, गौमूत्र र गोबर, यो 5वटा पञ्चगव्य हो। पञ्चगव्यसँगै सतगव्य पनि भनिन्छन् र त्रिगव्य पनि भनिन्छन्। सतगव्य भनेको गाईको दहीबाट तक्र छाँच मोही निस्किन्छन्, त्यो पनि एउटा विशेष औषधीय गुण लिएर चाहिँ त्यो तयार हुन्छन्। र मक्खन जसलाई हामी बटर भन्छौँ, त्यो बटर त हामी पाउँदै पाउँदैनौँ नेपालमा, त्यो मक्खन चाहिँ एउटा त्यो सतगव्य भयो। त्रिगव्य गाईको दुध, घिउ र दहीलाई त्रिगव्य भनिन्छ। तर मेन चाहिँ बोलबालीमा र यो प्रचलनमा र अहिलेसम्म पनि जति पनि छन् त्यसलाई पञ्चगव्य भनेर हामी पाँचवटालाई मुख्यतः चिनिन्छ।
यो कस्तो व्यक्तिले चाहिँ यो सेवन गर्ने हो?
पञ्चगव्य त यस्तो छ, हाम्रो परम्परागत सनातनमा होइन, यसलाई एउटा धर्मको मात्रै खोल ओढाएर एउटा यसलाई अन्धविश्वासमा हामी धकेलिदियौँ के। पञ्चगव्य त हाम्रो मृत्यु होइन, जन्मदेखि लिएर गर्भदेखि लिएर मृत्युसम्म हामीलाई पञ्चगव्यको जरुरत पर्छ। अहिले पनि नाम मात्रको हामी कसै गरी त्यहाँ प्रयोग गर्छौँ, जस्तै पञ्चामृत बनाउँछौँ सत्यनारायण भगवानको पूजामा, हामी पूजा गर्नमा गोबरले लिपपोती गर्छौँ, हामी मर्ने बेलामा चाहिँ पञ्चगव्यको जरुरी पर्छ, संस्कार गर्ने बेलामा पञ्चगव्यको जरुरी पर्छ, बाहुनको उपनयन गर्ने बेलामा पञ्चगव्यको जरुरत पर्छ, क्रिस्चियन धर्ममा पञ्चगव्यको जरुरत पर्छ। हरेक आजसम्मको जति पनि पन्थ छन्, धर्म छन्, सबैमा पञ्चगव्यको जरुरत छन्। तर आज हामी पञ्चगव्य होइन, विषको चाहिँ हामी उपयोग गरिरहेछौँ। त्यो जर्सीबाट र एचएफबाट आएको विषयुक्त चाहिँ पदार्थलाई हामी पञ्चगव्य र त्यो जर्सीको निर्माण नै युरास नामको एउटा पिग सुगर र एउटा चाहिँ एनिमलबाट चाहिँ जेनेटिकली मोडिफाइड भएर भएका छन्। त्यो पञ्चगव्यमा भएको गुण चाहिँ एउटा नै गुण चाहिँ होइन त्यो दुधमा र त्यो पञ्चगव्य पदार्थमा, जुनबाट हामी अहिले होम, त्यही घिउबाट होम यज्ञ गर्छौँ, त्यहीबाट हामी चाहिँ पूजापाठ गर्छौँ। त्यो पूजापाठ के शुद्ध होला त? हाम्रो मन के शुद्ध होला त? त पञ्चगव्यको प्रयोग चाहिँ स्वास्थ्यको दृष्टिकोणले, विवेकको दृष्टिकोणले होइन, विचारको दृष्टिकोणले, भावको दृष्टिकोणले पञ्चगव्य बिना प्रकृति नै छैनन्। पञ्चगव्य बिना हामी केही शुद्ध रूपमा, विषयुक्त रूपमा कल्पना पनि गर्न सक्दैनौँ।
हार्दिक नमन हजुरको यो जुन महान कार्य छ। यदि हामी यो प्रत्यक्ष प्रसारण थिएन भने, यो प्रोग्राम रेकर्डेड थियो भने हामी तपाईँको त्यो तपाईँले जुन कर्म गरिरहनु भएको छ त्यो क्षेत्र पनि हामी रेकर्ड गरेर ल्याएर देखाउने थियौँ। तर हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ, त्यसले गर्दाखेरि त्यो सम्भव छैन। र हजुरको यो जुन गौमाता सम्बन्धीको जुन यो सेवा छ त्यो चाहिँ द्रुत रूपमा अगाडि बढिरहोस् र सबैले हजुरको यो कार्यको सेवा सबैले मनन गर्न सकुन्, लाभान्वित हुन सकुन्। र हजुरको जुन यो योजनाको लागि चाहिँ नादबिन्दु परिवार र सेभेन स्टार 4K television परिवारको तर्फबाट पनि हामी अग्रिम शुभकामना टक्राउन चाहन्छौँ। हजुर अध्यात्मतिर भन्नुभएको थियो सुरुमा 20 वर्ष अगाडिदेखि, कसको प्रेरणाबाट चाहिँ हजुर एउटा चाहिँ नि चार्टर एकाउन्टेन्ट मान्छे कताबाट चाहिँ नि जसरी हुन्छ how to earn money लाग्नुपर्ने मान्छे?
मेरो बच्चामा जाने हो भने म त स्कुल राम्रोसँग हेरेकै छैन। 9 क्लाससम्म मलाई क्यापिटल लेटर र स्मल लेटर राम्रोसँग थाहा थिएन, किन मैले कहिले स्कुल राम्रोसँग गरिनँ होइन। सरकारी स्कुलमा कहिलेसम्म महिनामा दुईचोटि स्कुल जाने, त्यो पनि 2-4 घन्टी गरेर भागिहाल्ने थिएँ। त्यही भएर मैले एसएलसी चाहिँ 10 क्लास चाहिँ तेस्रोचोटिमा पास गरेको। अनि त्यो पनि अब त्यो चिटै गरेर गरे होला जस्तो मलाई गरेकै थिएँ जस्तो छ। त्यहाँको जुन त्यति बेलाको जुन वातावरण थियो, इन्भाइरोमेन्ट थियो, त्यति गरेर गरेको थिएँ। तर त्यो गर्दैमा त्यो मेरो चाहिँ भित्रबाट चाहिँ पढौँ होइन भन्ने कुरा थिएन। त्यो संस्कारले र वातावरणले, वरिपरिको सङ्गतले चाहिँ म चाहिँ बिग्रेको थिएँ। र त्यो चाहिँ अब जब दोस्रोचोटि फेल भइसकेपछि एउटा भित्रबाट आयो कि अब यो त अति भयो भन्ने कुरा कसरी चाहिँ के हुने हो भने कसै गरी चाहिँ मैले पास गर्नु पर्यो एसएलसी। त्यति बेला त 2050-51मा त एसएलसी पास गर्नु नै एउटा खुड्किलो थियो होइन। अब एसएलसी पास गरेपछि सबै कुरा हुन्छ भन्ने कुरा जस्तो आयो। बेसरी चाहिँ त्यति बेलादेखि मेहनत गरेँ, एसएलसी पास गरेँ। एसएलसी पास गरेपछि 2050मा तेस्रो चोटिमा त्यहाँ चाहिँ मलाई अब बेस त धेरै साधै विक थियो। अब पढ्नु पर्यो, पढ्नु पर्दा चाहिँ धेरै राम्रोसँग केही आउँदैन, न अङ्ग्रेजी आउँछ न नेपाली आउँछ, के गर्ने भन्ने कुरा। त्यति बेला पहिलो पुस्तक मैले पढेको स्वेट मार्डनको सफलता कि कुन्जी भनेर स्वेट मार्डन चाहिँ एउटा किताब मलाई हात लाग्यो त्यति बेला। त्यो किताब पढ्दैमा मलाई एउटा भित्रबाट चाहिँ अलिकति विश्वास चाहिँ आफूमा चाहिँ जाग्यो अनि म मेहनत गर्न थालेँ। आइकम मैले टियुबाट गरेको, त्यति बेला 450 विद्यार्थीमा 13वटा विद्यार्थीमा पास गरेको म पनि एउटा थिएँ रेगुलर आइकम पास गर्ने। आइकम पास गरिसकेपछि म आइकममा आउँदै कमर्स पढ्दै गर्दाखेरि त्यति बेला सिएको चाहिँ अलिअलि चाहिँ नेपालमा चाहिँ कमसेकम चाहिँ कति मलाई लाग्छ 100-150 जना सिए बनिसक्नु भएको थियो। हाम्रो एल्डरहरू चाहिँ हाम्रो अग्रजहरू चाहिँ यहाँ आइसक्नु भएको थियो इन्डियाबाट पढेर। नेपालमा सिए गर्नु पर्यो भने अब कमर्स पढ्दाखेरि त के गर्ने भने साइन्स पढ्दाखेरि डाक्टर इन्जिनियर बन्ने, कमर्स पढ्दाखेरि सिए बन्ने कुरा छँदै थियो। अनि म आइकम पढिसकेपछि एक वर्ष यहाँ बिताएर म भारततिर लागेँ अनि त्यही सिए पढेँ। र यही बिचमा जुन हाम्रो मेरोमा जुन आइकम पास गरेँ र पढ्न थालेँ जब, अब एकपछि अर्को चाहिँ लोड थप्दै गयो के एसएलसी पास गर्न यति गाह्रो भएको केटोलाई फेरि आइकम पास गर्न त्यतिकै गाह्रो भयो। त्यहाँ चाहिँ यति ठुलो चाहिँ ग्याप भयो कि आइकम पास कसै गरी रटेर पढेर घोकेर पास गरेको केटोलाई एकैचोटि सिएटिए डोर्याउँदाखेरि मलाई याद छ मेरो अग्रज चाहिँ हाम्रो प्रोफेसरले चाहिँ सरहरूले हाम्रो प्राध्यापकहरूले चाहिँ धेरै चाहिँ स्वीकार गर्नु भएन, सल्लाह दिनु भएन, नजाऊ भनेर मेरो लेभल हेरेर सकिँदैन, सिए धेरै गाह्रो छ। त्यति बेला मलाई याद आउँछ मेरो बुवा बाहेक कसैले मलाई प्रेरित गरेन पढ्नलाई, सिए पढ्नलाई। अनि आज म बुवालाई नमन गर्दैछु, बुवाको कारणले चाहिँ म हिम्मत गरेँ अनि सिए गर्न गएँ। त त्यो चाहिँ जुन मेरोमा परिवर्तन आयो त्यहीबाट जुन मेमोरी कहाँबाट राम्रो हुने, दिमाग कहाँबाट तेज हुने, शुद्ध विचार कहाँबाट आउने भन्ने मेरो रिक्वायरमेन्ट चाहिँ आयो, हाम्रो आवश्यकता आयो। त्यो कहाँबाट हुने भने योग ध्यानले हुने हो भन्ने कुरा म योगमा प्रवेश गरेको त्यही बेला, अनि त्यति बेलादेखि नै मैले योग ध्यानसँग जोडेको।
योग ध्यानले आफ्नो जीवनको आजको परिवर्तन सबै योग ध्यान या ईश्वरीय यो सत्मार्ग नै मान्नुहुन्छ?
हो, त्यो त असम्भव थियो, कल्पना पनि गर्न सक्दैन। मेरो रिजल्टहरू त छँदैछ अहिले। मैले एसएलसी गर्ने बेलासम्म त्यति बेला 7वटा सब्जेक्ट हुन्थ्यो, विषय हुन्थ्यो। 7वटा विषयमा 6वटा विषयमा फेल गरिन्थ्यो, एउटामा शिक्षकको दयाले चाहिँ पास किन गरिन्थ्यो भने कक्षा उन्नति गर्नलाई, कक्षा उन्नति गरिदिनलाई एउटा सब्जेक्टमा मलाई पास गरिन्थ्यो। भन्नुपर्दा म त आफ्नै जीवनमा चमत्कार हेरिरहेको छु। अब यो हुँदा हुँदै अब मतलब आध्यात्मको र योगको बलले हामी योग गर्छौँ, आध्यात्म साधना गर्छौँ, ध्यान गर्छौँ, हाम्रो चित्त शरीर, अब योग गर्दा हाम्रो शरीर निरोग हुने हो, तर योग गर्दा हाम्रो शरीर खाली हुन्छ, निरोग हुन लाग्छ। हामी बिहानदेखि बेलुकासम्म बेसी विषपान गर्छौँ, विषयुक्त भोजन आहार विहार छ हाम्रो, त्यो कहिले निरोगी हुने हुन। हजुरले सुन्नुहुन्छ, आज मैले एउटा मिडियामा हेरेको, भारतमा एउटा योग गुरु हार्ट एट्याकले यङ योग गुरु बित्नु भएको छ। त्यसको मुख्य कारण नै हो आहार विहार। उहाँले जति शिक्षा दिए पनि होइन, यदि उहाँको दिनचर्यामा त्यो छैन भने अनि त्यो दिनचर्या चाहिँ त्यो आहार विहार चाहिँ आजको युगमा पैसाले मात्रै पुरा हुने होइन। हाम्रो नेपालका जति पनि बिजनेस घराना छन् होइन, बिलियनर छन्, उनले पनि हाम्रो जति पनि चाहिँ हाम्रो ब्युरोक्रेट छन्, जति पनि हाम्रो लिडरहरू छन्, सबैजनाको आहार विहार चाहिँ एकदम विकृत छन्। पैसा भएर त्यो आहार विहार आजको युगमा, आजको समयमा नेपालमा पाउनेवाला छैनन्। सबैभन्दा बढी तरकारी खेती पाँच खालमा, यता काभ्रेमा सबैभन्दा क्यान्सर पेसेन्ट बढी त्यहाँ, सबैभन्दा बढी खेती लालगढमा, तराईमा सबैभन्दा बढी क्यान्सर पेसेन्ट त्यहाँ, गाउँका गाउँ अहिले क्यान्सर पेसेन्ट बढिरहेछ त्यो आहार विहारको कारणले गर्दा, त्यो कीटनाशकको कारणले गर्दा।
यहाँको जीवनमा शिवपुरी बाबाको पनि केही प्रभाव छ जस्तो लाग्छ?
आध्यात्मिक जीवनमा भन्ने हो भने मैले त धेरै मास्टरहरू पढेँ, धेरै मास्टरलाई सँग जुडेँ, लाइभ एलाइभ भएको पनि र बितिस शरीर छोडिसक्नु भएको पनि। म सिए पढ्दैखेरि धेरै आश्रम चहारे, धेरै गुहारे, धेरै ठाउँमा गएँ। तर मुख्यतः भन्ने हो भने यदि भन्नुपर्दा भने तिनवटा मास्टरको मेरो जीवनमा चाहिँ धेरै ठुलो ब्लेसिङ छ। हुन त सबै अग्रजको ब्लेसिङ छन्, त्यसमा ओसो पहिले, त्यसपछि शिवपुरी बाबा। म नेपालै फर्केको शिवपुरी बाबाको आशीर्वादले। म त इन्डियामा त वेल सेटल थिएँ, पढेर पास गरेर प्र्याक्टिसमा बिजनेसमा वेल सेटल थिएँ। 2015मा 14मा मैले नेपाली फर्केको बाबाको प्रेरणाले। त्यसपछि शिवपुरी बाबा, त्यसपछि अर्को एउटा स्त्री हुनुहुन्छ, बुद्ध स्त्री नै हुनुहुन्छ, उहाँ बिमला ठाकर हो। उहाँ 2009मा शरीर छोड्नुभयो। शरीर छोडिसकेपछि यहाँ मैले जब मेरो आध्यात्मिक जगतमा, आध्यात्मिक उसमा यात्रामा जब रुकावट आउँथ्यो त्यति बेला यो मास्टरहरूको धेरै ठुलो प्रभाव छन्। त last one is Bimala Thakar. उहाँ अब अझै चाहिँ मलाई जब अन्ध्यारोतिर म मतलब अप्ठ्यारोमा पर्छु तब उहाँको प्रेरणाले, उहाँको आशीर्वादले पनि मलाई एकदम चाहिँ मेरो माथि छ भन्ने अनुभूत गर्छु। यो तिनवटा मास्टरको धेरै ब्लेसिङ छ।
तपाईँको जीवनमा जीवन पञ्चगव्य र तपाईँको योजना आजको जुन मुख्य हाम्रो चाहिँ जिज्ञासाको विषय छ। जीवनमा तपाईँ जुन भौतिकताको एउटा चरम उत्कर्षमा जुन दिल्लीमा हुँदाखेरि नेपाल फर्किनुमा चाहिँ नि कुन पोइन्टले चाहिँ हजुर फर्किनुभयो?
नेपाल मैले कुनै योजना लिएर फर्केको थिएँ। नेपालको मेरो ठुलो छोरी चाहिँ 2.5 महिनाको थिइन्। म र म्याडम र छोरी चाहिँ नेपाल त घुम्न आएको थिएँ। यहाँ चाहिँ मेरो सानो भाइले होटल व्यवसायीको काम गरिरहेछन्, त्यो मसला कटेज भन्ने, र त्यही भएर म जस्ट घुमेर उसको सबै हेरेर आइहाल्छु भनेर 2.5 महिनाको लागि मतलब छोरी लिएर हामी नेपाल आएँ। नेपाल आएपछि यहाँ यो भाइको काम हेर्दै गर्दा म अचानक चाहिँ मेरो अनन्य चाहिँ त्यति बेलाको मेन्टर पनि हुनुहुन्छ, 10 साल सिनियर पनि हुनुहुन्छ, फिजिक्सबाट प्रोफेसर रिडर हुनुहुन्छ मनोज मिश्र भनेर। उहाँले मलाई अलिकति अलमलमा पर्दा उहाँले सल्लाह दिनुभयो कि श्री पुरी बाबा कहाँ एकचोटि तपाईँ भिजिट गर्नुहोस् यहीँ उहाँको समाधिमा। उहाँको समाधिमा भिजिट गरिसकेपछि ऊ यस्तो ठुलो ट्रान्सफर्मेसन भयो 3 दिनभित्रमा कि म त्यो दिल्ली चाहिँ मैले 2 साल फर्केर गएन। त्यो फ्ल्याटमा तालचा लागिरह्यो, अफिसमा भाइहरूले अफिस चलाइरह्यो, म फर्केर जाँदै गएन 2 सालसम्म। 2 सालपछि पनि मेरो भाइले अफिस चाहिँ 1 सालपछि सहकर्मीहरूले भाइहरूले बन्द गर्यो, घर चाहिँ त्यहाँ तालचा खोलेर सामान बेच्नु सबै गर्नु समेटेर आउनु भाइले 2 सालपछि गरेर गरेको। त्यहाँ मेरो सबै कुरा एकदम राम्रो थियो। यहाँ आएर म रोडमा डुलिरहेको थिएँ, चहार्दै थिएँ, केही थिएन मसँग, न काम थियो न काज थियो न केही थियो। तर म यहाँबाट खुट्टा चाहिँ उठेर चाहिँ जाने भन्ने कुरा चाहिँ लाग्दै लागेन मलाई। अनि त्यति बेला मलाई सम्झना भयो कि शिवपुरी बाबाले चाहिँ र प्रकृतिले चाहिँ गौमाताले चाहिँ मलाई हिमालयको गोदमा र आफ्नो धरतीको सेवा गर्नलाई चाहिँ बोलाउनु भएको छ भन्ने जस्तो लाग्यो। अनि म 2015 देखि पुरै एक्टिभ भएँ अनि आज यहाँ छु।
यो पञ्चगव्य अहिले जुन किसिमको प्रडक्ट गरिरहनु भएको छ यो कस्तो किसिमको, हुन त क्यान्सर पनि निको हुन्छ भनेर भनिन्छ, हजुरकै मुखबाट चाहिँ यो कस्तो कस्तो व्यक्तिले लिने, यसको कति अवस्था एउटा भनौँ न आजको दिनमा पनि काठमाडौँको वातावरण चाहिँ जुन किसिमको पोल्युसन छ भनेर चाहिँ मापदण्डमा निस्किन्छ, त्यसले गर्दाखेरि बाहिर पनि हाम्रो प्राकृतिक रूपले पनि पोल्युसन त छँदैछ, त्यसमाथि खानेकुरा फेरि दोस्रो कुरा छँदैछ। त्यसले गर्दा यो चाहिँ कस्तो किसिमको यो अमृत भनौँ न, यसलाई चाहिँ कसरी प्रयोग गर्ने, कस्तो व्यक्तिले प्रयोग गर्ने?
हेर्नुहोस्, सबभन्दा ठुलो हाम्रो नेपालीमा के सबभन्दा ठुलो दुर्गुण छ कि हाम्रो नेपालीले जबसम्म विदेशीले योग जबसम्म योगा भएन हामीले चिनेनौँ, होइन? पञ्चगव्य पनि दुध गाईलाई पनि जबसम्म विदेशीले भनिदिँदैन हामी चिन्दैनौँ। अमेरिकाले गौमूत्रमा 3टा पेटेन्ट लिइसकेछ, चाइनाले 2टा पेटेन्ट लिइसकेछ, होइन? भारतमा अहिले बीजेपीको गभर्मेन्ट आएपछि पञ्चगव्यको प्रोडक्ट चाहिँ पुरै दुनियाँभरिमा 180वटा देशमा चाहिँ एक्सपोर्ट हुँदैछ भारतको पञ्चगव्य प्रोडक्ट, होइन? तर हाम्रो यस्तो विडम्बना, हाम्रो दुःखको कुरा के छ भने हामी यसलाई मात्रै परम्परागत र अन्धविश्वाससँग जोडिदिन्छौँ के। अमेरिकाको बिग मतलब न्युट्रोविद चाहिँ होइन, म्याकफेडन, बर्नार्ड म्याकफेडन भनेर छन्, ऊ चाहिँ दुधले नै सबै रोगको उपचार गर्यो। आज बर्नार्ड म्याकफेडनको उसले जुन किताब लेखेछन् र उसको जुन फाउन्डेसन छन् होइन, त्यो उसले कुनै औषधि नै उपचार लगाएन, मतलब असम्भवभन्दा असाध्यभन्दा असाध्य रोगलाई पनि उसले दुधले उपचार गर्यो, होइन? अहिले पनि कसैले गुगल गर्दा हुन्छन्। पञ्चगव्य त यस्तो छन् भने दुधले नै सबै रोग निको हुन सक्ने, घिउले नै सबै रोगको उपचार हुन सक्ने, गौमूत्रले पनि सबै रोगको उपचार हुन सक्ने, होइन, दहीले नै तकराले नै सबै रोगको उपचार हुन सक्ने यस्तो छन्। तर मेन मुख्य कुरा के हो भने जुन दुध पनि हामी भन्छौँ नि, एकचोटि मलाई एउटा याद आयो अहिले भर्खर, विवेकानन्दलाई, स्वामी विवेकानन्दले एउटा चाहिँ शिष्यले सोधेको रहेछ, स्वामीजी कुन प्राणीको चाहिँ दुध चाहिँ सबभन्दा मिठो र तागतवर बलियो हुन्छ भनेर। उहाँले भन्नुभयो भैँसीको, भैँसाको दुध चाहिँ सबैभन्दा तागतवर र बलियो हुन्छ भनेर भन्नुभयो। अनि शिष्य चाहिँ एकदम आश्चर्यचकित भएर दुखी भएर, स्वामीजी भैँसाको दुध यति बलियो राम्रो भनिराख्नु भएको छ भने गाईको दुध के हो भनेर त उहाँले भन्नुभयो गाईको त दुध नै होइन, गाईको दुध दिँदैन, गाई अमृत दिन्छन् भनेर, होइन? त हामी त दुध बोलीचालीमा दुध भनिदिन्छौँ, वास्तविकमा पञ्चगव्यको हरेक प्रोडक्ट त्यो सबै अमृत हुन्। अब कुनै पनि रोग निको हुने र ननिको हुने आजसम्म एलोप्याथिक मेडिकल साइन्सले पनि कुनै व्यक्तिको यो रोग निको हुन्छ नै तिम्रो भनेर कसैले ग्यारेन्टी ल्याएछ, ठोकुवा गरेछ? गरेको छैन नि। किनभने त्यो रोगको निको नहुनु भने त्यो व्यक्तिको प्रारब्ध कर्म र अहिले वर्तमानको कर्म, उसको आहार विहार, उसको जीवनसँग सम्बन्धित छ, हैन। त्यो यदि उसले चाहिँ ठिक गर्यो भने त्यो निको हुने नै हो, नहुने कुरै छैन। त्यो पनि प्रारब्ध कर्मबाट आएको पनि रोग जुन छ असाध्य रोग, त्यसलाई पनि पञ्चगव्यले नै निको हुन्छ भनिन्छन्। किन? पञ्चगव्य भनेको सबै यो प्राकृतिक वस्तु हो, अमृत हो, गौमाताले दिएको। गाईलाई हामीले प्रकृति भन्छौँ, हैन। गाई, गङ्गा र गायत्री यो पर्यायवाची हुन्, एक अर्का यो असम्भव छन्। गाई नभएर गङ्गा सुकिरहेछन्, गाई नभएर गायत्रीको चाहिँ अहिले मतलब लोप जस्तो भएको छन् अहिले हामी बाहुनले, हैन। त्यही भएर गाई नभइकन यो धरती पनि बिरान भइरहेछन्। ग्लोबल वार्मिङ, हामी एसीमा बसेर ग्लोबल वार्मिङको कुरा गर्छौँ, हैन। हामी एसीमा बसेर जैविक खेतीको कुरा गर्छौँ, हैन। हामी एसी र भएर क्लाइमेट चेन्जको कुरा गर्छौँ, हैन। अहिले पनि मैले चाहिँ यो सबै गर्दा गर्दै मोटिभेसनल क्लास लिँदा लिँदै मलाई पनि लाग्यो कि यो खालि प्रवचन दिएर के गर्ने भने, हैन, पैसाले त्यो पाउनै नै हुँदो रहेछ छैन। बुवा चाहिँ हाम्रो मेहनत हेरेर चाहिँ दुखी हुनुहुन्छ। मैले भन्छु बुवा अहिले देशका हाम्रो अनरेबल प्राइम मिनिस्टरले पनि यस्तो चाहिँ भोजन लिन पाउनु भएको छ? पाउनु भएको छैन। उहाँको टेबलमा पनि, उहाँको भान्सामा पनि दूषित कुराहरू नै गइरहेछन्, विषयुक्त कुराहरू नै गइरहेछन्। त्यो किन गइरहेछन् भने गाई छैन, हैन। त्यो भएर पञ्चगव्यले जुन रोग निको कुरा गर्ने आयो नि, फादर अफ मेडिसिन मानिन्छन् हिपोक्रेट्सलाई। हिपोक्रेट्सले के भनेको रहनु भएको छ भने, अहिले हाम्रो सुनिराख्नु भयो होला जति पनि हाम्रो सो कल्ड पनि र डक्टरहरू, मेडिकल साइन्सको डक्टरहरूले हिपोक्रेट्स फादर अफ मेडिसिन हो। हिपोक्रेट्सले के भनिराख्नु भएको छ भने कि तपाईँलाई स्वास्थ्यको बारेमा थाहा गर्नु छ भने मासको, पपुलेसनको, त्यसको चाहिँ ऊ के खाइरहेछन्, तिनवटा कुरा, के पिइरहेछन् र कहाँ बसिरहेछन्, उसको भोजन, उसको हावा र उसको बसाइ कहाँ छन् भने तिनवटा कुरा थाहा पछि धेरै रोगको थाहा हुन्छन्। यो यस्तो चाहिँ एडभान्स चाहिँ टेक्नोलोजी ल्याब चाहिँ चाहिँदैन। Father of modern medicine William Osler हो मोडर्न मेडिसिनको। उसले के भन्नुभएको छ भने one of the first duties of a physician doctor is to educate mass not to take medicine first. के आज हाम्रो जति पनि डाक्टर हुनुहुन्छ, आज तपाईँलाई याद छ तपाईँ डाक्टर कहाँमा गएर उहाँले मेडिसिन नदिकन फर्काउनु भएको छ? यो प्रोफेसनल इथिक्स हो। एमबिबिएस एमडी डक्टरको, एलोप्याथ मेडिकल साइन्सको one of the first professional ethics हो। यो कति अनइथिकल हो, तपाईँ जान बित्तिकै तपाईँलाई औषधि दिइन्छन्, दुईचोटि पेसेन्टलाई फर्काउनु पर्छ, उसलाई आहार विहार सोध्नुपर्छ, उसको दिनचर्या सोध्नुपर्छ, उसको खानापिना सोध्नुपर्छ, उसलाई फेरि सोधेर उसैलाई फेरि गाइड गर्नुपर्छ, उसको प्रकृतिले उसको नेचरको हिसाबले यसो न यसो बस्नुहोस्, यसो न यसो गर्नुहोस्। मेडिसिन त नभई नहुने, अल मेडिसिनलाई म स्टेरोइड भन्छु के। यो जुन कोरोनामा यो जुन मर्न आँटेको बेलामा स्टेरोइड दिन्छ नि, यो त अल मेडिसिन स्टेरोइडको रूपमा प्रयोग भइरहेछन् आजको डेटमा, हैन। अनि त्यही भएर हामीले त, मैले न एलोपेथिक साइन्स, एलोपेथी पनि नराम्रो छैन, होमियोपैथी पनि नराम्रो छैन, आयुर्वेदा पनि नराम्रो छैन, हामीले त काउपेथी भन्छौँ आजको डेटमा पञ्चगव्यलाई काउपेथी, काउपेथी टर्म कोइन भएको छ। अब त्यो कुनै टर्मिनोलोजी कोइन हुँदैमा त्यसको प्रेजेन्स चाहिँ पहिले थिएन भन्ने कुरा होइन नि त। अब सबभन्दा ठुलो त सर्जन चाहिँ सर्जरीको जनक नै सुश्रुत हुनुहुन्छ, हुँदो रहेछ, आयुर्वेदको चाहिँ one of the most prominent ऋषि, होइन। हामी त बिर्स्यौँ त, हामीले त आयुर्वेदलाई त यो अन्धविश्वासको कुरा हो भने त्यो किन भयो भने हामीले मोडर्न आयुर्वेदमा प्रवेश गर्यौँ, इन्डस्ट्रियलाइजेसनमा प्रवेश गर्यो। जसरी ग्रिन रिभोल्युसनले सत्यानाश गरिदियो, बिना विकास होइन विनाश गर्यो, व्हाइट रिभोल्युसनले विकास होइन विनाश गरेछ, त्यस्तै चाहिँ यो मेडिकल साइन्समा पनि हामीले चाहिँ यो जुन मोडर्नाइजेसन गर्यो नि, होइन, आयुर्वेदलाई मोडर्नाइजेसन गर्यो। फ्याक्ट्रीमा आयुर्वेद पञ्चगव्य बन्छ, फ्याक्ट्रीमा दुध अहिले बनिरहेछ, फ्याक्ट्रीमा ल्याबमा अहिले दुध बन्न थालेछन् होइन, ल्याबमा मान्छे बन्न थालेछन् अहिले होइन। अनि त्यो मान्छे कस्तो मान्छे होला भने परिकल्पना गर्नुहोस् त भनेर होइन। त्यो भएर यो जस्तो सुकै रोगलाई भने पञ्चगव्यले के गर्ने हो भने तपाईँलाई तपाईँको आहार विहारलाई शुद्ध गर्ने हो, तपाईँको शरीरलाई शुद्ध गर्ने हो, डिटक्स गर्ने हो। अहिले नै ठुलो चाहिँ शङ्कराचार्यले नै भन्नुभएको छ नि त, बालाजीमा चाहिँ त्यो चर्बीको लड्डु चाहिँ चढाइयो, सबैलाई विषाक्त पार्यो। अब त्यसलाई शुद्ध गर्ने तरिका के त? हाम्रो चरक संहिताले भन्छन् तपाईँले जति पनि टक्सिक खानुभएको छ अहिले, मेडिसिन लगायतदेखि लिएर विषादीयुक्त भोजन गर्नुदेखि लिएर यदि तपाईँलाई डिटक्स हुनु छ भने 3 महिनाभित्रमा तपाईँ पुरै शरीर डिटक्स हुन्छन्। किनभने हरेक दिन नयाँ हाम्रो नयाँ सेल बन्छ, हाम्रो शरीरको सधैँ निर्माण भइरहेको हुन्छन्, पुरानो शरीर जान्छ नयाँ आउँछन्। हामी पुरानो जान्छ भने नयाँ यदि राम्रो कुरा हाल्यो भने होइन, विषादीयुक्त होइन विषादी मुक्त कुरा हामी हाल्यो भने हाम्रो शरीर राम्रो हुन्छन्। हामी त विषादीयुक्त फेरि हाल्छौँ, हामी डिटक्सी गर्छौँ, पञ्चकर्म गराउँछौँ, हामी योग ध्यान गर्छौँ, हामी शरीरलाई शुद्ध पार्न जान्छौँ, शुद्ध पारेर फेरि त्यहीँ बिहानै टुथपेस्ट गर्छौँ। त्यो टुथपेस्टमै लेखेको छ यो बच्चाबाट बाहिर राख्नुहोस् भनेर, त्यो खाइहाल्यो भने त्यसमा जहर छ भनेर। अनि हाम्रो जीवनमा पर्दा हामी खाइरहेको छैनौँ त, स्लो पोइजन हो नि त त्यो टुथपेस्ट। हाम्रो आयुर्वेदमा दातुन भन्छ, दातुन त्यो पञ्चपल्लव र नवग्रह र धेरै यस्तो चाहिँ हाम्रो पेड पौधा छन्, रुख छन्, जुनबाट वनस्पतिको चाहिँ जुनबाट रोग अनुसारको दातुन गरेपछि त्यो रोगमुक्त भइछन्। त हामी त बिहान उठ्न बित्तिकै सबभन्दा पहिले जहरदेखि लिएर सुरु गर्छौँ, क्यान्सरको जहर, क्यान्सर कारक जहरदेखि लिएर साँझ सुत्ने बेलासम्म हामी क्यान्सर सेवन गरेर सुत्छौँ। भने यो पञ्चगव्यले मान्छेलाई डिटक्स गर्दा त्यो आहार विहारले र दिनचर्याले हिल हुने हो, रोगमुक्त हुने हो होइन। यस्तो जतिसुकै अब WHO को रिपोर्टको अनुसारले 10,000 रोग छन् पुरै दुनियाँमा आइडेन्टिफाई भएको, तर आजसम्म मेडिकल साइन्समा उपचार भने 500 जति रोगको उपचार छ, 9500 रोगको जति उपचार छन्। यो त WHO को लेटेस्ट 19 को रिपोर्ट अनुसार। तर पश्चिममा जानुहुन्छ भने, युरोपमा जानुहुन्छ भने, अमेरिकामा जानुहुन्छ, यो पूर्वीय भन्दा पश्चिममा जानुहुन्छ भने तपाईँलाई यस्तो यस्तो रोग देखा पर्छ भने मेडिकल साइन्सले सक्ट भएछन्, त्यसलाई थाहै हुँदैन कुन रोग लागेको छ भनेर। त्यो के किन? त्यो गाईको बिफ खाएर, गाईको मासु खाएर, गाईको मासु खाँदा होइन त्यो यस्तो रोग लाग्छन्, क्यान्सर मात्रै होइन, त्यो रोगको कुनै निको हुने कुनै मेडिकल साइन्ससँग उनी छैन।
म यो पोइन्टमा आउने अवस्थामा थिएँ। यो गाईको मासु खाने जुन प्रसङ्ग निकाल्नुभयो, यो गौमातालाई जुन सेवा गर्ने, गौमातालाई जुन पुज्ने जुन सनातन संस्कृतिमा विशेष गरी हिन्दू सम्प्रदायमा जुन पुजिन्छ, तर त्यसलाई चाहिँ नि भनौँ न अरू अरू पन्थको व्यक्तिहरूले चाहिँ यो हिन्दूहरूको मात्रै हो भनेर पनि गाईले खेदेको अवस्था जस्तो देखिन्छ समाजमा। कसरी?
हामीले त्यस्तै बनाइदियौँ। गाई त यस्तो हो भने गाई त जन्मदेखि लिएर मृत्युसम्म युटिलिटी, उपयोगिताको यस्तो प्राणी हुनुहुन्छ, गाईले मात्रै हामीलाई दिने गर्छन्। विश्वको आज मोडर्न साइन्समा कुन साइन्टिस्टको र कुन साइन्सको यस्तो पावर छन् कि परालबाट दुध निकालिदिने, घाँसबाट दुध निकालिदिने, मेडिसिन निकालिदिने? हाम्रो गौमाताले घाँस र पराल खाएर, निकृष्ट खाएर उत्कृष्ट दिने गर्नुहुन्छ होइन। हामी गौमाता भन्दिँदैमा गौमाता हामी किन भन्यौँ भने गाईको जुन देशी गाईको जुरो भएको गाईको जुन हाम्रो पूर्वीय गाई छन् त्यो गाईको दुधमा आमाको दुधसँग ल्याबमा टेस्ट गर्नुहुन्छ भने प्रोटिन बाहेक, प्रोटिन चाहिँ आमाकोमा 3 पोइन्ट समथिङ हुन्छन्, हाम्रो गौमातामा कुनै गौमातामा 3 देखि 5 सम्म हुन्छन् लोकल देशी गौमातामा। त्यही भएर फ्याट चाहिँ कम हुन्छन्। हामी त फ्याट र एसएनएफमा चाहिँ दुधलाई तुलना गर्छौँ। अब यसमा प्रोटिन हुनु र त्यसमा गुण हुनु सूक्ष्म रूपमा हैन, त्यो हुनु चाहिँ जति माइक्रोमा हुन्छ, जति स्मलमा हुन्छ त्यति राम्रो हुन्छन्, जति पातलो हुन्छ त्यति हुन्छ। गाईको दुध पातलो हुन्छ, त्यही भएर हामी त्यसलाई त पातलो छ मोटो खाऊ भनेर चाहिँ बजारीकरण गरिरहेका छौँ। अब हाम्रो जीवनको लागि, दिमागको लागि, आत्माको लागि, शरीरको लागि त्यो पातलो दुध चाहिँ चाहियो। त आमाको दुधबाट प्रोटिन खालि बढी भएर बच्चालाई गाईको दुध तुरुन्तै होइन 3 सालसम्म आमाको दुध खुवाउन भन्छौँ हामी। आमाको दुध नै विषाक्त भइसकेछन्। आमा बिहानदेखि बेलुकासम्म गर्भ धारण गर्नदेखि लिएर बच्चा भएदेखि र बच्चा ठुलो हुर्काउँदै बेलासम्म आमा त सबै जहर खाइरहेछन्। हिजोको इन्सिडेन्ट भन्छु म, 5 महिना प्रेग्नेन्ट भएको एउटा महिलालाई म हेर्न गएँ। उहाँको दिनचर्या यो छ कि 3 दिनमा उहाँलाई दिशा हुन्छन्। अब उहाँ नर्मल मानिराख्नु भएको छ यसलाई। उहाँको सुरु नै हुन्छ दिनचर्या यो जर्सीको दुधको चियाबाट। अनि त्यो अहिले उहाँले क्रोनिक कन्स्टिपेसनको पेसेन्ट अब भइराख्नु भएको छ। अब उहाँलाई 3टा आइरन क्याल्सियम फोलिक एसिड डाक्टरको प्रोटोकलमा छ, त्यो दिने नै हो। तपाईँलाई जे होस् होस् नहोस्, चाहियो चाहिएन, तपाईँले चलाउने नि हो, एक साल खुवाउने हो नि। फेरि क्याल्सियम खुवाएर तपाईँको बच्चाको वेट बढिदिन्छ। नेचुरल जुन ओमेनको चाहिँ आमाको जुन क्यापेसिटी छ, नेचुरल क्यापेसिटीको हिसाबले हामी बाहिर निस्किन्छौँ, त्यो द्वारको नेचुरल क्यापेसिटीको हिसाबले बच्चाको वेट र साइज हुन्छ। त्यही वेट र साइजलाई क्याल्सियम खुवाएर बढिदिन्छ। त्यो वेट साइज बढ्दाखेरि हाम्रो जन्म लिनमा नेचुरल बर्थ हुनमा गाह्रो हुन्छन्। त्यो गाह्रो भएको कारणले आज हस्पिटल, प्राइभेट हस्पिटलमा जानुहोस्, 90% केसमा, मेजर केसमा, मोस्ट अफ the approx 100% भनिदिउँ न, नर्मल त डेलिभरी नै छैन, होइन? त्यो कारणले छ। अब त्यो आमा अहिले कन्स्टिपेसनको, अहिले 5 महिनाको गर्भधारण भएको आमा अहिले कन्स्टिपेसनको शिकार हो, 3 दिनमा दिशा जान्छन्। ऊ त उसको बच्चा त कन्स्टिपेसनको शिकार भइसक्यो जन्मभन्दा पहिले। अब त्यो जिन्दगीभर उसको इनहेरिटेन्समा त्यो बच्चा लिएर आउँछन्, आमाको गर्भबाट नै त्यो कन्स्टिपेसन लिएर आउँछन्। अनि कन्स्टिपेसन भइसकेपछि संसारको कुनै पनि रोग छैन जुन उसलाई लाग्न सक्दैन। जो रोग पनि लाग्छ त्यसको मुख्य कारण कन्स्टिपेसन रहन्छ।
तपाईँले अहिले भनिरहँदाखेरि यो आज हामीले जुन बजारमा चिया खाइरहेका छौँ, दुध खाइरहेका छौँ, यो के खाइरहेका छौँ?
बापरे बापरे बाप, यो त अब मलाई पनि चाहिँ यो हुन त मैले 20 साल 25 देखि नि मेरो सालदेखि मेरो लाइफस्टाइल एकदम ऊ छ, पुरै चाहिँ एउटा डिसिप्लिन छन्। हामी त बिहान उठ्दैदेखि बेड टी खान्छौँ। अब दुध मिसाइएको ब्लेन्डिङ गरेको चिया, केमिकल ब्लेन्डिङ गरेको चिया, चिया जुन पत्ती जुन ओरिजिनल चिया छ, जैविक चिया यदि पायो भने त्यो त हर्बल हो। तर चिया पत्ती बन्ने बित्तिकै त्यसमा केमिकलले ब्लेन्डिङ हुन्छ, हैन? One of the top company, वर्ल्डको टप कम्पनी ब्रुक बन्ड चियाको फ्याक्ट्रीमा म एज अ कन्सल्टेन्ट काम गरेको छु। म हेर्दैछु नि कसरी बन्छ चिया त त्यहाँ, हैन? तपाईँ 5 स्टारमा भोजन गर्नुहुन्छ, जानु न त्यसको किचनमा। तपाईँ रेस्टुरेन्टमा खाना हुन्छ, जानु न त्यसको किचनमा, जान दिन्छ तपाईँलाई? गएर हेर्नु, त्यो दिनदेखि तपाईँ खाना छोड्नुहुन्छ। हाम्रो त कस्तो संस्कार थियो भने, वास्तविकमा भन्ने हो भने भोजन चाहिँ हामीले स्वयं बनाएर खानुपर्ने आइडियल, यदि आध्यात्मिक यात्रामा छौँ भनेर स्वस्थ यात्रामा। त्यो भएन भने आमाले दिने हो, आमाले भएन भने हाम्रो श्रीमतीले दिने हो, श्रीमती दियो भने आफ्नो परिवारको सदस्यले दिने हो। जति नजिकको सदस्य खाना बनाएर तपाईँले दियो त्यो खानामा त्यति चाहिँ शुद्धता हुन्छन्, त्यति चाहिँ त्यसमा आध्यात्मिकता हुन्छन्, त्यति त्यो सलफुल हुन्छन्, त्यति त्यो खाना जीवित हुन्छन्। अब रेस्टुरेन्टमा म त हामी होटल व्यवसायबाट फर्केको मान्छे, 15 दिनको दाल खानुपर्छ त्यही विषाक्त, होइन? ग्रेभी सबै बनेकै रहन्छ त्यहाँ। अब हाम्रो आयुर्वेदमा भन्छ 48 मिनटभन्दा बढी बासी खानै नि खानालाई, त्यही कुनै पनि भोजन नगर्नलाई। त्यही भएर हामीले जुन बजारमा चिया खाइरहेछौँ, सबभन्दा पहिले त्यो चियालाई हेर्नु न केमा बनिरहेछ, अल्मुनियमको भाँडोमा बनिरहेछ। अब अल्मुनियम त अङ्ग्रेजले भारतमा जब सबैलाई चाहिँ जेलमा हालेको थियो कोचेको, जति पनि कोचेको स्वतन्त्रता सेनानीलाई अल्मुनियमको थाल किन दिएको, प्रवेश गराएको, यहाँ कि अल्मुनियमको थालमा अङ्ग्रेज यहाँबाट सबै धातुको चाहिँ राम्रो धातुको सबै भाँडा बर्तन सबै चोरी गरेर लगे नि त। हाम्रो त चलन के थियो भने माटोको भाँडोमा खाने, गरिब छ भने, अमिर छ भने सोनाको भाँडोमा खाने, चाँदीको भाँडोमा खाने, त्यसपछि पित्तल, तामा, काँसा, हुँदै हुँदै स्टिल, स्टिलमा अब न दुर्गुण छ न अवगुण छ स्टिल, त्यो अब त्यहाँबाट त हामी अल्मुनियममा झऱ्यो, राइस कुकर, प्रेसर कुकर। अहिले हामी अल्मुनियमको भाँडामा खाँदैनौँ, तर अल्मुनियमको कुकरमा पोलिएको त्यो हामी त त्यो क्यान्सर नहुने त के हुने, रोग नलाग्ने भने के हुने, त्यो खाइरहेछौँ भने त्यो चिया चाहिँ एक त चिया केमिकल दुधमा मिसाएर त्यो दुध चाहिँ जहरयुक्त, होइन? काठमाडौँसम्म तराईबाट दुध आइपुग्दा कति दिन लाग्छ त्यहीँ अनुसन्धान गर्नुहोस् न। त्यो दुध कसरी 4 दिनसम्म रहन्छ, त्यो दुध कसरी 5 दिनसम्म रहन्छ? एक त दुध ओरिजिनल दुध नै विषाक्त, त्यसपछि तपाईँको अब गाईले गलेको सरेको स्टल्ड काउ एन्टिबायोटिक र भ्याक्सिन लगाएको दुध, एक त गाई छैनन्, त्यसबाट त्यसको जीवनचर्या जुन दिन तपाईँ गाईको गोठमा जानुहुन्छ दुध खान छोड्नुहुन्छ, जर्सी गाईको गोठमा हिँड्नुहोस्, मेरो गाईको गौशालामा त्यहाँ सुत्न तपाईँ भ्याउनुहुन्छ, त्यहाँ बस्न भ्याउनुहुन्छ, त्यहाँ आनन्दले ध्यान गर्न भ्याउनुहुन्छ। रोग त्यहाँ ननिको हुने भने त्यो जर्सीको गोठमा रोग निको हुन्छन्। त्यही भएर यो जुन धर्मसँग जोड दियो नि, यसको दुईटा पक्ष छन् हजुर। धर्मसँग नजोडेको भए हाम्रो बाजे पुर्खा हाम्रो ऋषिमुनिले आजसम्म यो विलोप भइसकेको हुन्थे। आज धर्मसँग जोडेको हुनाले तपाईँ बुद्धिजीवी हुनुहुन्छ भने, यदि तपाईँ रासनल हुनुहुन्छ भने, त लजिकल हुनुहुन्छ भने तपाईँ सोच्नुहोस्, यो किन गाईलाई माता भन्यो, किन गाईको दुधमा अमृत छ भन्छन्, होइन? म त दुध खाएर महिना महिना दिन बसेको मान्छे, खालि दुधैमा। तपाईँ त 3 दिन दुध खानु हस्पिटलाइज भइहाल्नुहुन्छ बजारको दुध खाएपछि। म न 3-3 महिनासम्म भात रोटी नखाएको प्रयोग गरेको हेरेको मान्छे, होइन? त केही भएको छैन, कति राम्रो छु, होइन? डायबिटिज ब्लड प्रेसर भयो कहाँ गयो कहाँ गयो, न मैले ओभर वेट हुन्छु न अन्डर वेट हुन्छु, त्यो पञ्चगव्यको सेवनले, होइन? त त्यो मेन कुरा हामीले के लिएर आउनु पर्यो जनमानसमा, यसको युटिलिटी कुरा। तपाईँ औषधि खानुहुन्छ केबाट बनेछ थाहा छ तपाईँलाई? छैन नि। तपाईँ बिस्किट र चिया बिहानै खानुहुन्छ, त्यो बिस्किट बिना जिलेटिनको बन्नै सक्दैन। भेगनको कुरा गर्छौँ हामी, भेगन मान्छेले बिस्कुट खाँदैन, भेगन मान्छेले कोट लगाउँदैन, गाडी चढ्दैन। हरेक गाडीमा केमिकल, जनावरको केमिकल प्रयोग भएछ पेन्टमा। तपाईँको घडीको बेल्टमा केमिकल पेन्ट भएछ, बेल्टमा केमिकल पेन्ट भएछ। जति पनि केमिकल बन्छ, मैले वर्ल्डको टप केमिकल कम्पनी जसले 250वटा मतलब केमिकल बनाउँछन्, वर्ल्डको 180 देशमा एक्सपोर्ट गर्छ ल्याङ्सस, उसको मैले 6 महिनासम्म एज अ कन्सल्टेन्ट काम गरेको, which is hazardous, which is not hazardous to health. कुनै पनि इन्डस्ट्री छैन जहाँ उसको केमिकल प्रयोग हुँदैन, होइन? त त्यो भएर त्यसरी चाहिँ सिधै भनिदिँदा यो क्यामेरामा केमिकल लागेको छैन अहिले, अनि भेगन मान्छे क्यामेरा युज गर्नु परेन नि त, यो मोबाइल युज गर्नु परेन भेगन मान्छे त। दुध नखाँदैमा भेगन भयो भन्ने कुरा होइन। भेगनको कन्सेप्ट जुन छ त्यो त्यसमा तपाईँको त्यो मासु खानु भएन, जनावरलाई मार्नु भएन, कुनै प्राणीलाई हत्या गर्नु भएन। तपाईँ त हाम्रो गोमाताको दुध निकाल्नु भने गोमाता मर्छिन् त बिरामी परेर, त्यति दुध हुन्छन् उहाँको।
प्राकृतिक
हो, दुध त गोमाताको बच्चाको लागि, त्यसपछि हाम्रो मानव जीवनको लागि, यो संरचनाको लागि, यो प्रकृतिको लागि गोमाताको जन्म भएको छ, आविर्भूत भएको छ यहाँ पृथ्वीमा। यो कुरा चाहिँ त्यति डिप गएर बुझ्नु पर्यो। अब युटिलिटीको कुरा आज हाम्रो प्रधानमन्त्री, भारतको प्रधानमन्त्री मोदीजीले अब विश्व योगा दिवस चाहिँ एनाउन्स गरिदिनु भयो, रिक्वेस्ट गर्नुभयो, पुरै दुनियाँले यो गरिरहेछ कि छैन? मुसलमानले पनि, क्रिस्चियनले पनि, पार्सीले पनि, सबै जाति जातिले यो गाई भन्ने कुरा जुन छन् हिन्दू धर्मसँग मात्रै जोडिएको होइन, यो त सनातन हो। यो गाई त अपरिहार्य हो, गाई नभएर त्यही गाईको कारणले मैले 20 बिघा जग्गालाई त्यो ब्यारन भइसकेको, बन्जर भइसकेको जग्गालाई 2 महिनामा चाहिँ उब्जाउ जग्गा चाहिँ हाम्रो त्यो अर्थवर्म आइसक्यो, गडेल आइसक्यो त्यो जग्गामा। त्यो कारणले गर्दा गाई बिना यो धरती चाहिँ, यो जीवन चाहिँ हामी मलको यति पोलिटिक्स गर्छन् हाम्रो नेताजीहरूले। हाम्रो नेपालीमा विश्वेश्वर कोइरालाले भन्नुभएको छ, कुन कङ्ग्रेसको नेताजीहरूले यस्तो भन्नुभएको छ लिडरले, विश्वेश्वर कोइरालाको यो वाक प्रत्येक नेपाललाई समृद्ध हुनु छ भने प्रत्येक नेपालीको घरमा देशी गाई हुनु पर्यो एउटा, उहाँको वाक्य हो यो,
सुन्दर।
होइन? आज हामी त्यो गाईलाई त भिरबाट लडाएर फालिदियौँ, हामी राँगा ल्याउँछौँ किनेर, हामी जर्सी गाई ल्याउँछौँ किनेर, त्यो खोइ कहाँ छ गाई? आजभन्दा 5 साल पहिले जुन नेपाल सरकारले ल्याएको गाई र त्यो बुल खोइ कहाँ छ, कुन अवस्थामा छ, कसैलाई थाहा छ? हुने नै होइन, त्यो क्लाइमेट नै होइन, उसको उपयुक्त क्लाइमेट नै होइन। र क्लाइमेट उपयुक्त नभएर ऊ चाहिँ जहरयुक्त चाहिँ दुध दिन्छन् उसलाई, किनभने एन्टिबायोटिक लगाउनु पर्छ, सुई लगाउनु पर्छ। मेरो गोमाताहरूलाई कुनै भ्याक्सिन लगाउँदैन हामी। यो लम्पीमा 20% गोमातालाई 10-5% जति लागेको थियो त्यो आयुर्वेदिक र होमियोप्याथिक उपचारले जडीबुटी खुवाएर चाहिँ हामी उपचार गरेको। हाम्रो गोमाता बाहिरको दाना खानुहुन्न। गोमाता किन भन्यो भने यति युटिलिटीको कुरा छ, यति अपरिहार्य छ, माताभन्दा पनि बढी चाहिँ हामीले त ठुलो हुन्छौँ, आमालाई बिर्सिन्छौँ होइन, आफ्नो परिवार बनाउँछौँ, न्युक्लियस फ्यामिली होइन। तर गाईको युटिलिटी यति हाई छन्, त्यो भएर उहाँलाई गोमाता माता सरह चाहिँ दर्जा दिएको। गोमाता नभन्दा पनि भयो नि त, कति युटिलिटी कति उपयोगिताको प्राणी हो भने त हेरौँ न पहिला होइन। अनि त्यसपछि चाहिँ तपाईँको दुध खाँदा खाँदै तपाईँ भन्छ घिउ चाहिँ खानु हुँदैन कार्डियक पेसेन्टलाई। मेरो आमालाई 3टा हार्ट एट्याक भएपछि 3टा स्टेन्ट लागेछ। जहिलेदेखि उहाँ घिउ दुध र गौमूत्र सेवन गर्न थाल्नुभयो, अहिले 18वटा मेडिसिनबाट 2टा मेडिसिनमा झर्नुभयो, फिट एन्ड फाइन हुनुहुन्छ। ब्लड प्रेसरको औषधि छुट्यो, ग्यास्ट्रिक बच्चादेखि थियो त्यसको औषधि छुट्यो, अर्थराइटिसको औषधि छुट्यो। 1.5 सालमा उहाँ आमा त 75 वर्षको हुनुहुन्छ, 50 वर्ष जस्तो हुनुभयो। मान्छे आश्चर्यचकित छन्। भन्नुपर्दा nothing to do with religion, यो धर्मसँग के लेना देना भयो, यसलाई हिन्दूहरूको मात्रै हो भनेर के लेना देना भयो।
जुन कुरा तपाईँलाई अब बिस्कुटमा जिलेटिन छन्, यो मिक्सरमा जिलेटिन छन्, सबैमा मासु मिसिएको छन्, एनिमल फ्याट मिसिएको छन्, हामीलाई त थाहै हुँदैन नि यो कुरा। त हामी त्यहाँ प्रश्न गर्दैनौँ। औषधि पसलमा जाँदाखेरि कुन औषधि हो, के कोबाट बनेछ, यसको साइड इफेक्ट के छ भने हामी पढे लेखेको मान्छे पनि साइड इफेक्ट हेर्दैनौँ।
हेर्दैनौँ।
त्यो प्रोडक्टको, त्यो औषधिको एउटा बिमारीको इलाज गर्नलाई दिएको औषधिमा 8 देखि 10वटा साइड इफेक्ट हो। 8 देखि 10वटा तपाईँलाई रोग ल्याउँछ उसले, एउटालाई अलिकति सप्रेस गरेर निको पारे जस्तो गरेर। त्यो पञ्चगव्यमा र आहार विहारमा हाम्रो हिन्दू, हाम्रो सनातनमा त हाम्रो रसोईमा पो त थियो सबै औषधि, होइन? यो हरेक मसाला हाम्रो त औषधि थियो। त्यो औषधि अब मसाला नै दूषित भइसक्यो, हाइब्रिड भइसक्यो, होइन? त्यो हामी बचाउन सकेका छैनौँ भने हाम्रो रैथाने जुन छन्, हाम्रो जुन परम्परागत जति पनि थिए सबै चाहिँ हाम्रो चाहिँ जीवनशैली हेर्नुहोस् त, हाम्रो ऋषिमुनि 200 वर्ष, 150 वर्ष, 250 वर्ष, शिवपुरी बाबा 137 वर्ष बाँच्नुभयो, जाने बेलासम्म उहाँको स्वास्थ्य निको थियो, उहाँको आश्रममा सधैँ एउटा गाई हुन्थ्यो, होइन? त त्यो भएर चाहिँ गाई जसको जीवनमा छैन, जुन देशमा छैन, त्यो देश हामी भन्छौँ नि प्रगति, विकास होइन विनाश भइरहेछन्, त्यो हामी त अब हेरिरहेछौँ। त्यसलाई यसलाई सिधा धर्मसँग मात्रै जोडेर, धर्मभन्दा पनि यो सामूहिक धर्मभन्दा पनि नितान्त व्यक्तिगत व्यक्तिगत जुन धर्म हुन्छन् स्वधर्म, त्योसँग जोडिएको हो गाई। गाई तपाईँको जीवनमा छैन भने केही छैन। यो यति मल खादको जुन जति भइरहेछन् हाहाकार, यत्रो चाहिँ राजनीति, गाई त मल त चाहिँदै चाहिँदैन बाहिरको। एउटा गाई देशी गाईले 2 बिघासम्म खेती हुन सक्छ, एउटा देशी गाईले,
एउटा देशी गाईको मलले।
एउटा गाई देशी गाईको मलले। हामी अहिले जुन मल निकाल्दैछौँ त्यो 50 रुपियाँ किलो जुन निकाल्दैछौँ अहिले हामी यहाँ ल्याउँदैछौँ अहिले धेरै छिटो, किसानले त्यहाँ 35 रुपियाँ किलो खुलामा किनेर लग्छ, उसको 4 बोरा अर्को मलको बराबर यो 1 बोराको मल हुन्छन्। त्यो त त्यसरी चाहिँ बाहिरी रूपमा देख्ने गरी देखा पर्छ, तर सूक्ष्म रूपमा हाम्रो गाईको गोमूत्रमा 5100 कम्पाउन्ड छन्, 5100 केमिकल कम्पाउन्ड, गोबरमा 1600 केमिकल कम्पाउन्ड छन्। यो केमिस्ट्रीको मान्छेले बुझ्ने हो, होइन? यो के छन् भने गाईको घिउ टेस्ट गर्नलाई भारतको कुनै पनि एउटा ल्याब छैन, प्रयोगशाला छैन जसले सबै कुरा पाएको घिउमा जति पनि पाउँछन् कुरा त्यो टेस्ट गर्न सक्छन्। कमसेकम 5वटा 6वटा प्रयोगशालामा गएपछि 10 लाख 12 लाख रुपियाँ खर्च भएपछि लिमिटेड, केही लिमिटेड 50 जति कुरा पाउँछन् भन्ने कुरा चाहिँ थाहा हुन्छन्। त्यो थाहा भएको मेडिकल साइन्सलाई, थाहा नभएको कुरा त कति छन् कति छन्। मेडिकल साइन्सले अस्ति नै हाम्रो डाक्टर बसन्त पन्तले न्युरोसर्जन हुनुहुन्छ, उहाँ भन्नु भएन त मिडियामा, हामी यहाँ डरको खेती गरिरहेछौँ, हाम्रो त मतलब बिरामीलाई चाहिँ डराएर नै मारिरहेछौँ, हामी भेन्टिलेटरमा जन्मिन्छौँ, भेन्टिलेटरमा मर्छौँ। यो त थिएन हाम्रो परम्परा सनातनमा। त्यही भएर यसलाई डाइरेक्टली चाहिँ मतलब धर्म भने स्वधर्मसँग जोड्न सकिन्छ, धर्मभन्दा पनि यो सबै धर्म मानव जीवनको लागि नै गाई अति उपयोगी चाहिँ प्राणी हो।
हजुरको जुन योजना, जुन प्रोजेक्ट छ 10 वर्षे भनेर भन्नुभएको छ अघि, यसको अब भविष्यमा यो हजुरको एउटा ड्रिम प्रोजेक्टको रूपमा के अब बाँकी चाहिँ के के छ, के के गर्ने छ अझै?
यो प्रोजेक्ट हाम्रो इकोसिस्टम इन्टिग्रेटेड प्रोजेक्ट हो, जसलाई हामीले नेचुरल लाइफ केयर प्रोजेक्ट भन्छौँ। नेचुरल लाइफ केयर प्रोजेक्ट भने हाम्रो परिकल्पना के छ भने लगभग 90% वस्तु, खाद्य वस्तु गाईलाई र मानवलाई हामीलाई त्यहाँ चाहिने, बाहिरबाट नआउने होइन, हामी आफै उत्पादन गर्ने र त्यो अब जस्तै अब त्यहाँ क्लाइमेटको हिसाबले नै उत्पादन नहुने ठाउँ छ, जुन जडीबुटी होस् या कुनै मसाला होस् त्यो त आउने नै हो होइन, तर त्यो बाहेक चाहिँ हामी बाहिरबाट केही उत्पादन ल्याउँदैनौँ। अहिले नै हामी गाईलाई बाहिरको दाना खुवाउँदैनौँ। मान्छेलाई खाद्य पदार्थ बनाउनलाई यहाँ व्यापारमा यो कुराको ध्यान दिँदैन कि यो टक्सिक हो भनेर, विषादीयुक्त हो भनेर जनावर ठानेर जुन ब्रान्ड दाना बन्छन् त्यो दाना त किरालाई, किरा मकोरालाई, पिलुवालाई पिनेर चाहिँ त्यो दाना बनाइदिन्छन्। हामीलाई धेरै मजबुरी थियो। सुरुमा हामी केही गोमातालाई 10-12वटा गोमाता हुँदाखेरि 15-20 दिन एक महिना हामीले त्यो बाहिरबाट त्यो दाना खुवाएदेखि त्यो बिरामी नै पर्नुहुन्थ्यो गोमाता। हामीसँग त्यति बेला त्यहाँ सुविधा नभएर होइन, हामी त बन्द गरिदियो त। त्यस्तै हाम्रो परिकल्पना त्यो छ त गाई र गाई आधारित चाहिँ जुन प्रोजेक्ट छन् होइन, cow and cow based agriculture, जैविक खेती बिना गाईको हुनै सक्दैन।
हामी अजैविक त्यो केमिकलवाला घाँसपातलाई र डिकम्पोज गरेर, केमिकललाई डिकम्पोज गरेर के केमिकल फ्री वस्तु बन्छ त? अस्ति नै एउटा ठुलो ल्याब काठमाडौँमा हुनुहुन्छ, उहाँले भन्नुभयो यहाँ वेस्ट वाटर चाहिँ हाम्रो टेकुको हस्पिटलको वेस्ट वाटर एनालाइज गर्दाखेरि त्यहाँ चाहिँ एन्टिबायोटिकै एन्टिबायोटिक पायो। उहाँहरू आश्चर्य पर्नुभयो, यो नालामा चाहिँ एन्टिबायोटिक कसरी आयो भनेर। अनुसन्धान गर्दै जाँदाखेरि त पाउनुभयो कि रोगीहरू जब गौमूत्र गर्नु, युरिन डिस्चार्ज गर्छन्, दिशा गर्छन्, खकार फेक्छन्, त्यसमा एन्टिबायोटिक पो निस्क्यो त। भन्नुपर्दा के छ भने हाम्रो जुन जैविकको परिकल्पना छ त्यो जैविक जबसम्म गाई हुँदैन जैविक हुन सक्दैन, देशी गाई फेरि होइन। त त्यो चाहिँ हामी जैविक खेती गरिरहेछौँ होइन। दोस्रो हाम्रो प्रोजेक्सन पञ्चगव्य आयुर्वेद नेचुरोपेथको अस्पताल दोस्रो चरणमा हामी अब निर्माणमा लाग्छौँ। त्यसपछि हामी त्यो त्यहाँ ध्यान र साधनाको चाहिँ योगको एउटा केन्द्र बनाउँछौँ र त्यहाँ रेजिडेन्सियल भन्ने एउटा हामी कस्तो बनाउँछौँ भने जो मान्छे आफ्नो जीवनबाट चाहिँ एकदम सब कुरा गरिराख्नु भएको छ, गरिसक्नु भएको छ, सेटल भइसक्नु भएको छ, उहाँ सालमा एक महिना गएर 1.5 महिना गएर रिहेबिलिटेट हुने, रिएनर्जाइज हुने, आफूलाई चाहिँ गेन गर्ने उहाँको लागि सबै प्लेटफर्म त्यहाँ हुन्छन्। त्यहाँ पञ्चगव्य उपचार हुन्छन्, आयुर्वेदा उपचार हुन्छन्, त्यहाँ नेचुरल फार्मिङ हुन्छन्, नेचुरल लाइफ हुन्छन्। हामी त्यहाँ त्यसैमा पनि जसले बेबी प्लान गरिरहेछन् उहाँलाई गर्भधारणदेखि लिएर डेलिभरीसम्म चाहिँ बस्न सक्ने भने कुनै उपचारै गर्ने छैन, नेचुरल लाइफ होइन, नेचुरल लाइफ र नेचरसँग बसेर नेचुरल चाहिँ फुड लिएर हामी चाहिँ हाम्रो आध्यात्ममा मात्रै होइन आयुर्वेदमा भनेको छ होइन, गर्भ संस्कार कसरी गर्ने भनेर, हामी कसरी बच्चालाई लालन पालन गर्ने भनेर। हामी त यहाँ सहरमा भन्छ नि, एउटा कहावत छ, एउटा फिल्ममा डायलग थियो कि कहाँ सुनेको थिएँ मैले, गिदर की मौत आता है तो सहर की ओर भागता है। म भन्ने गरेको छु मान्छेको मौत आएछ होइन, मृत्यु आएछ, सबै सहरकोतिर भागेछ गाउँ छोडेर। त्यही भइरहेछन् हरेक मेट्रोमा। त्यही भएर हाम्रो तेस्रो चरणमा चाहिँ त्यो योग ध्यान होइन, एउटा चाहिँ हामी अर्ग्यानिक रिजोर्ट्सको पनि परिकल्पना गरेछौँ। तर सबभन्दा मेजर यो तिनटै कुराको सङ्गम हुन्छन्, एग्रोटुरिज्म, मेडिकल टुरिज्म र स्पिरिचुअल टुरिज्म। स्पिरिचुअल टुरिज्म किन मैले कोइन गरेँ शब्द भने यो जनकको धरती हो। आज हाम्रो विश्वमा जानकी मन्दिरलाई चिन्ने हुने, धनुषा धामलाई चिन्न हुने, तर चिनिएको छैन। अहिले भारतले अलिअलि चाहिँ प्रधानमन्त्री मोदीको या आएपछि यात्रा भएपछि अलिकति चाहिँ हाइलाइट भयो, वर्ल्ड हेरिटेजमा अहिले गयो, वेटिङमा छन् होइन। तर जनक जस्तो व्यक्ति, अष्टावक्र जस्तो ऋषि होइन, त्यही धरतीमा जन्मेको होइन। त्यो जनकको जुन लाइफ छ त्यो लाइफलाई परिकल्पना, उहाँको लिगेसीलाई चाहिँ कसरी जनकपुर मान्छे आउँदा, पुरै दुनियाँभरिको तीर्थालु र कोही चाहिँ पर्यटक आउँदा जनकधाममा प्रवेश नगरिकन उसलाई जनकपुरको यात्रा पुरा नहुँदैन भन्ने कल्पना छ हाम्रो। त्यो जनककै पुरा एउटा टुरिज्म सेन्टर भने जनकको लाइफको आधारित हामी एउटा पुरै अन्डरग्राउन्ड चाहिँ बोट राइडिङ गरेर चाहिँ पुरै पिक्टोरियल, अडियो, भिजुअल सबै उहाँको लाइफको एउटा पुरै हामी पिक्टोरियल ऊ बनाउँछौँ। किनभने हाम्रो बच्चा आज त लाइब्रेरीमा बस्नै छोडे, किताब पढ्नै छोडे, हाम्रो न्यू जेनेरेसन त मोबाइल बाहेक केही हेर्दै हेर्दैन होइन, लाइब्रेरीको कन्सेप्टै गयो, जुन कुरा सबै कुरा मोबाइलमा अहिले पनि छैन, सबै कुरा पढ्ने ह्याबिटै नै गए। अनि मोबाइलमा जाँदाखेरि मोबाइलमा त्यो राम्रो कुरा नहेरेर त 90% mobile internet user porn site मात्रै पो हेर्छ त कहाँ हेर्छ राम्रो कुरा त? त्यो कुरा राम्रो हेर्नलाई त्यो जुन वातावरण छ, जुन भिजिटर आउँछन् बच्चा स्कुलको कलेजको, उसलाई पिक्टोरियल रूपमा चाहिँ हाम्रो पुरै एउटा सप्तऋषिको चाहिँ कटेज हुन्छन्, त्यहाँ जनकको लाइफको चाहिँ एउटा सेन्टर हुन्छन् जनक टुरिज्मको होइन। हाम्रो पुरै ऋषिको जुन हाम्रो नेपालको मिथिलाको र यहाँ धरतीको पूर्वीय ऋषिहरू छन्, त्यो ऋषिको चाहिँ एउटा पिक्टोरियल चाहिँ डेपिक्सन हुन्छ, ऋषि पार्क हुन्छन् र त्यहाँ फेरि त्यस्तै पुरै आध्यात्मिक एउटा फिजिकल लाइब्रेरी हुन्छन् होइन। यसरी गर्दा चाहिँ जीवनको जुन पुरै इकोसिस्टम छन् त्यो इकोसिस्टममा चाहिँ त्यहाँ प्रोफेसनल चाहिँ वर्क पनि हुन्छन्। त भने जसको जे चेतना छ, जे स्तर छन्, त्यो स्तरदेखि लिएर टपमोस्ट प्रोफेसनलको त्यहाँ इम्प्लोइमेन्ट जेनेरेसनको हाम्रो प्रोग्राम छन्, त्यो हुने नै हो। अहिले पनि दुईवटा, एउटा सिए त्यहाँ अलरेडी खटिरहेछन्, अहिले एउटा दुईवटा इन्जिनियर अलरेडी खटिरहेछन्, पर्मानेन्टै रेजिडेन्टै छन् एउटा इन्जिनियर अहिले अब होइन। अब उहाँलाई के छ भने उहाँलाई आफ्नो स्वास्थ्य पनि राम्रो गर्नु छ तर प्रोफेसन पनि अपनाउनु छ भने प्रोफेसन र उहाँको स्वास्थ्य र प्यासन दुइटै सँगै चलिरहेछन् भने त्यस्तो प्लेटफर्म हामी बनाउँदैछौँ। अहिले 25 जना त्यहाँ कामदार छन्, भविष्यमा 2-3 सालभित्रमा चाहिँ 4 सालभित्रमा त्यहाँ 200 जना कामदार हुन्छ। अनि हाम्रो कामदार नभएर पुरै गौसेवक र पुरै हाम्रो मेम्बरको रूपमा हुन्छन् सबैजना। त्यसरी हो। त त्यो चाहिँ 10 सालपछि मैले किनभने 10 सालपछि त्यो जिरो बजेट त्यहाँ फार्मिङ हुन्छन्, जिरो बजेट चाहिँ प्रोजेक्ट भइहाल्छ। हरेक कुराको इन्टरमिडिएट प्रोडक्ट त्यही हुन्छन् अनि बाई प्रोडक्ट त्यही हुन्छन्। हाम्रो एउटा प्रोडक्ट बनाऊ त्यसको बाई प्रोडक्ट 10वटा हुन्छन्, त्यो पनि हामी प्रोडक्ट बनाउने भ्यालु चेन भनिन्छ यसलाई। भ्यालु चेनमा नगएर हाम्रो किसान चाहिँ अहिले मारमा परेछन्। अनि भ्यालु चेनको कुरा गर्दा गर्दै यहाँ अर्बौँ खर्बौँको प्रोजेक्ट, म वर्ल्ड ब्याङ्क प्रोजेक्टमा थिएँ, 16 बिलियनको प्रोजेक्ट थियो, 5 सालको प्रोजेक्ट थियो, 10 साल गरियो, 9 बिलियन मात्रै खर्च भयो, फिर्ता गयो पैसा। किन? हामी त्यो मेकानिजममा छैनौँ, हामी खर्च गर्न सक्दैनौँ, हामी जवाबदेही लिन सक्दैनौँ, हामी एकाउन्टेबल हुन सक्दैनौँ। त्यो भएर चाहिँ त्यो प्रोजेक्ट चाहिँ कमर्सियल अफ एग्रिकल्चरको प्रोजेक्ट थियो, टाक्ट भनेर project for commercial agriculturalization project भनेर। त त्यो भनेर हाम्रो जुन यो प्रोजेक्ट छ 10 सालपछि आफैमा यो खालि दिने मात्रै हुन्छ के, लिने केही हुँदैन, होइन? त अहिले चाहिँ क्यापिटल इन्टेन्सिभ प्रोजेक्ट हो। अब गाईलाई नै, गाई जबसम्म चरण गर्दैनन् बाहिर फिल्डमा जडीबुटीमा स्वतन्त्र रूपले, गाई जबसम्म खोलिएर राख्दैन, बाँधेर राखिन्छन्, गाईको दुध, गाईको पञ्चगव्य कुनै औषधीय गुण भएको हुँदैन, त्यो चाहिँ काम लाग्दैन। त्यही भएर परिकल्पना नै कस्तो छ भन्ने कुरा हो। अनि त्यो हिसाबले चाहिँ हामी काम गर्दैछौँ। त त्यो चाहिँ लगभग लगभग एउटा यो प्रदेशको होइन, यो चाहिँ देशकै एउटा मोडल सेन्टर हुनेछ, वर्ल्ड टुरिज्मको एउटा मोडल सेन्टर हुनेछ भन्ने हाम्रो सपना हो।
हजुरको यो सपना पुरा हुँदैछ र पुरा रहोस्, पुरा होस् भन्ने हामी कामना गर्न चाहन्छौँ र कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। हजुर, यो पञ्चगव्य हजुरहरूले बनाउनु भएको जुन उत्पादन छ त्यो कुनै व्यक्तिले लिन चाह्यो भने कसरी लिन चाहन्छ, कसरी लिन सक्छ?
हाम्रो अहिले चाहिँ दुई ठाउँमा एभाइलेबल गराएका छौँ हामी। एउटा हाम्रो शङ्खमूलमा स्टोर छन्, पञ्चगव्य स्टोर, पञ्चगव्यमा प्राकृतिक उत्पाद भनेको स्टोर छन्। एउटा चाहिँ हाम्रो त्यही जनकधाममै धनुषा जुन दिगम्बरपुरमा हाम्रो यो प्रोजेक्ट छन् त्यहीँ छन् एभाइलेबल। र यो बाहेक पनि कसैले सम्पर्क गर्दा हामीले डेलिभरी गर्नुपर्ने हामी पठाउने गरेका छौँ डेलिभरी गरेर। यो पञ्चगव्य प्रोडक्ट भने कस्तो छ भने यो पञ्चगव्य नभई नहुने अहिले अवस्था आइसकेछन्। भान्सा शुद्ध गर्नु छ, यदि आहार विहार शुद्ध गर्नु छ, शरीर शुद्ध गर्नु छ, डिटक्स गर्नु छ भने तपाईँले एउटा मलाई फेरि सम्झना आयो कोट भनेर चार्वाक ऋषिले भन्नुभएको थियो होइन, जावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। अब यसको पनि हामी गलत अर्थ लगायो के, हामी बोलचालमा के भन्न थाल्यो, ऋण लिएर घिउ खाने हो भनेर होइन। तर वास्तविकमा म भन्छु ऋण लिएर पनि घिउ खानु पर्यो भने घिउ खानुपर्छ, तर त्यो यो पाइने यो यस्तो जुन जर्सीको र यो मिसावट भएको यो घिउ होइन, वैदिक घिउ, वैदिक बिलोनाबाट दुधबाट दही, दहीबाट मक्खन बिलौना गरेर जुन हाम्रो परम्परागत हुन्छ त्यहाँबाट आएको चाहिँ घिउ जुन घिउ हो त्यो घिउ खाँदा रोग लाग्ने होइन कि कफ वात पित्त कफ पुरै ब्यालेन्स हुने हो, शरीरको रोग मुक्त हुने हो। त त्यो चाहिँ हजुरले जुन भन्नुभयो यो कुरा कहाँ पाइने हो भन्ने कुरा यसरी हामी गर्ने गरेका छौँ। सप्लाई पनि कन्सट्रेन्ट हुन्छन्, डिमान्ड त यसको पुरै छन् अहिले नै होइन। अब यो कुरा फ्याक्ट्रीमा बन्न सक्दैन, अटोमेसनमा जान सक्दैन होइन, जति चाहियो त्यति भेट्न सक्दैन। त्यसको लागि त गाई चराउनु पर्यो, गाईलाई सेवा गर्नु पर्यो, गाईले फेरि दुध दिनु हो 2 लिटर 1 लिटर, जर्सी जस्तो 20 लिटर होइन, त्यसको प्रोडक्टै त्यो बन्दैन, गुणहीन हुन्छन् त्यो होइन। त्यो भएर विशेषमा हुने त के पर्ने भने नेपालमा घर घर मान्छेले यदि हस्पिटल जानु छैन, बिरामी पर्नु छैन, पैसा खर्च गर्नु छैन भने गाई सेवा गर्नुहोस्। एउटा गाई सेवा गर्दा रोगमुक्त हुन्छ पुरै परिवार।
हस्, thank you so much हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।